एक किराँत प्रदेश नामकरण हुन्छ, दुई किराँत प्रदेश नामकरण हुन्छ, तीन किराँत प्रदेश नामकरण हुन्छ। यदि भएन भने स्थानीय इलेक्सन सम्पन्न भइसकेको छ, दुईटा प्रदेशको र सङ्घको इलेक्सन हुन बाँकी छ। यदि किराँत प्रदेश कुनै पार्टीले स्वीकार्दैन भने त्यो पार्टीको उम्मेदवारलाई पनि हामी घर आँगनमा स्वीकार्दैनौँ। यदि स्वीकारिन्छ भने हामीले उहाँलाई यो नम्बर त होइन, यो नम्बरको दर्जा सोसेर हामीले हाम्रो कार्यक्रमहरूमा फेदा उठाएर उहाँलाई सम्मान गर्नेछौँ, हामी भोट दिनेछौँ, हामी जिताउनेछौँ। यदि किराँत प्रदेशको विरुद्धमा कसैले आवाज उठाउँछ भने, किराँत प्रदेशको निमित्त विरुद्धमा कसैले बोल्छ भने, भूमिका खेल्छ भने हामीले उहाँलाई हराउन त सक्दैनौँ, जिताउन पनि हामी सक्दैनौँ र जिताउँदैनौँ पनि। र अन्त्यमा म एउटा सूचना प्रवाह गर्न चाहन्छु। आज किराँतहरू राईहरूको महान चाड साकेला उभौली 5082 हामी संसारभरि धुमधामको साथमा मनाइरहेका छौँ र सुनसरीभरि पनि हामीले 14 गतेसम्म विभिन्न वडाहरूमा जसरी आज भइरहेको छ कार्यक्रम, त्यसरी नै विभिन्न वडाहरूमा ठाउँहरूमा हामी साकेला नाचिरहेका छौँ। म एउटा आग्रह अनुरोध गर्न चाहन्छु, किराँत राईहरूको मौलिक वेशभूषामा, पहिचानमा, संस्कार संस्कृतिमा हाम्रो एकता आइसकेको हुनाले केही व्यापारी साथीहरूले, केही व्यापारी संस्थाहरूले हाम्रो किराँत राईहरूको मौलिक पोसाकमा जताततै जतासुकै हाम्रो प्रतीक, हाम्रो एकताको प्रतीक, हाम्रो सांस्कृतिक प्रतीक वाबुकलाई जताततै डिजाइन गरेर बेचिरहेको छ। हामी गर्वसाथ लगाइरहेको छौँ। तसर्थ 14 गते हाम्रो सुनसरी जिल्लाभरिको वडा स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी कार्यक्रममा हामीले त्यस्तो लुगाहरूलाई जो छोरी चेलीहरूले साडीको पारीमा वाबुकको डिजाइनमा लगाइराख्नु भएको छ भने त्यस्तोलाई हामीले निषेध गर्नेछौँ, त्यस्तोलाई हामी प्रवेश गर्न दिने छैनौँ। यदि कुनै पनि वडा कार्य समितिबाट त्यस्तो पोसाक लगाएर दौराको फेरामा वाबुकको डिजाइन गरिएको दौराको सुरुवाल साडीमा यदि लगाएर आउनु भएको छ भने हामीले तपाईँलाई वेशभूषामा आलु 0 0 अङ्क दिनेछौँ र तपाईँहरूको हजारौँको सङ्ख्यामा तपाईँहरू उपस्थित भए तापनि हामीले त्यो अङ्कमा पनि सहभागितामा पनि हामी 0 अङ्क दिनेछौँ। तसर्थ तपाईँहरू यसमा सजग रहन म आग्रह अनुरोध गर्न चाहन्छु। यहाँ पनि हामीले केही देखिरहेछौँ त्यो किसिमको पोसाकमा वाबुक लगाएको, कृपया अब अन्य कार्यक्रमहरूमा तपाईँहरूले त्यो वाबुक लगाएको पारीको साडी, दौराको फेरा यदि छ भने कृपया त्यसलाई डराइदिनुहोस्। बरु किराँत राई यायोखा जिल्ला कार्य समिति तपाईँहरूसँग बसेर समन्वय गर्न तयार छ। र म अन्त्यमा यस कार्यक्रम सभ्य र भव्यताको साथमा सफलताको शुभकामना दिँदै सम्पूर्णमा ह्याप्पी उभौली साकेला भन्न चाहन्छु र जय किराँत भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय किराँत, जय किराँत।
कार्यक्रममा पनि हामी अहिले संलग्न भइरहेका छौँ। अब भने म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम भनेको हाम्रो भर्खरै स्थानीय निर्वाचन 2079 सकिएको छ। मत दाजु रमेश राईज्यूलाई विजयको शुभकामना साथै चाहन्छु। समस्याहरूलाई उहाँद्वारा हल हुन सकोस्। त्यसै गरिदिनु हुनको लागि आयोजक साथीहरू, व्यवस्थापक साथीहरूलाई हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु।
र परम्परामा मौलिकता छ। हामी यो भूमिलाई 2079 सालसम्म आइपुग्दा यसले निकै व्यापकता प्राप्त गरेको हामीले महसुस गरेका छौँ। किराँत राई यायोखाको सुरुदेखि नजोडी पनि केही समय पश्चात जोडिएको एउटा कार्यकर्ता हुनुको नाताले किराँत राई यायोखाले किराँत राईभित्र रहेको विविधतालाई समन्वय गर्दै सबै थरीका सबै भाषी राईहरूको संस्कार, संस्कृति र भाषालाई लोप हुन नदिनको लागि गरिरहेको प्रयत्न, वेशभूषा सांस्कृतिक सामग्रीहरूलाई संरक्षण गर्नको लागि गरिरहेको प्रयत्न आज धेरै हदसम्म सफल र सार्थक बनेको छ। यस मानेमा हामी खुसी छौँ र अहिले यति बेला हामी देखिरहेका छौँ हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा आमा बुबाहरू, हाम्रा दिदीबहिनीहरू सबै आफ्नो वेशभूषामा सजिएर यो कार्यक्रममा आउनुभएको छ। किराँत राई यायोखाको उद्देश्य एउटा यही थियो। हाम्रो उद्देश्य यति मात्र छैन। किराँत राई यायोखाले सबैभन्दा पहिला आफ्नो सांस्कृतिक जागरणको अभियानलाई अगाडि बढायो र त्यसपछि चेतनाको अभियानलाई अगाडि बढाउँदै जाने सन्दर्भमा मुलुकमा आएको परिवर्तन सँगसँगै त्यो परिवर्तनमा आफूलाई पनि समाहित गरेको छ। मुलुकको सबै खाले परिवर्तनमा किराँत राई यायोखाले आफूलाई समर्पित गरेको छ। त्यसकारण यो परिवर्तन सँगसँगै किराँत राई यायोखाको विधानमा उल्लेख भएदेखि बाहेक किराँत समुदाय र मुलुकले चाहिरहेको परिवर्तनसँग आफूलाई पनि सँगसँगै उभ्याउन चाहन्छ। अहिले भर्खरै पूर्ववक्ता मित्र किराँत राई यायोखा सुनसरीका अध्यक्षज्यूले आफ्नो मन्तव्यको क्रममा धेरै कुराहरू राखिसक्नु भएको छ। मलाई थाहा छ यहाँहरू यो भाषण सुन्न होइन साकेला नाच्न आउनु भएको हुनाले मैले लामो कुरा यहाँहरूको बीचमा राख्नु छैन, तर हामीले हाम्रो चेतनाको विकास गर्ने क्रममा हामीले जतिसुकै आफ्नो मौलिक परम्परा र संस्कार संस्कृतिलाई जगेर्ना गर्न सकेको भए पनि राज्यले त्यसलाई सम्बोधन नगरेसम्म, राज्यले त्यसलाई संरक्षणको लागि त्यो अभिभार नलिएसम्म हामीले मात्रै गरेको प्रयास, हामीले मात्रै गरेको प्रयत्न त्यति सफल र सार्थक नहुने रहेछ। त्यसकारण हामीले राज्यको तहसम्म विभिन्न राज्यको तिनै तहमा हाम्रा कुराहरू, हाम्रा मागहरूलाई अगाडि बढाइरहेका छौँ। अहिले भर्खरै फेटाले सम्मानित हुनुभएका वडाध्यक्षज्यू यही वडाको हुनुहुन्छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र यो स्थानीय तहको मतगणनाको अन्तिम अन्तिम चरणमा आइपुगेको छ। हाम्रो यो स्थानीय तहबाट निर्वाचित हुने जनप्रतिनिधिहरूलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ कि तपाईँले त्यो निर्वाचनमा विजय हासिल गर्दै गर्दाखेरि सबै भाषाको, सबै संस्कारको, सबै संस्कृतिको त्यहाँ विश्वासको मत तपाईँले प्राप्त गर्नुभएको हो। त्यसकारण तपाईँ सबै भाषा, संस्कार र संस्कृतिलाई माया गर्नुहुनेछ। भाषा, संस्कार, संस्कृति, मौलिकता पहिचान बनेको छ। हामीले यही पहिचान खोजेका थियौँ। हामीले हाम्रो पहिचान देखायौँ र यो पहिचानलाई राज्यले यसलाई एउटा समर्थनसम्म गरेको देखिन्छ, तर राज्यले यसलाई अपनत्व गरिरहेको हामीले आभास गरिरहेका छैनौँ। त्यसकारण हामी भन्न चाहन्छौँ हाम्रो पहिचान स्थापित हुने गरी हाम्रो एक नम्बर प्रदेशमा हामीले बार बार भनिरहेका छौँ, हामीले बार बार हाम्रो अभियान र आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। हामीले भनिरहेका, हामीले आन्दोलन अगाडि बढाइरहेको सन्दर्भमा केही हदसम्म हाम्रो मुद्दालाई स्थापित गर्न सकेका छौँ, तर यसलाई साकार बनाउन सकिरहेका छैनौँ। हामीसँग आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 1 को सभामुख ज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग छोटो भलाकुसारीमा उहाँले भन्नुभयो यो जेठको दोस्रो हप्तातिर लगभग एक नम्बर प्रदेशको अधिवेशन प्रारम्भ हुँदैछ। यो अधिवेशनमा यस्ता अधिवेशनहरू धेरै गए, हिउँदै बर्खे अधिवेशनहरू, विशेष अधिवेशनहरू एक नम्बर प्रदेशमा धेरै भएका छन्। हामीले हरेक अधिवेशनमा किराँत राई यायोखाको तर्फबाट हामीले ध्यान आकर्षण गराएका छौँ, हामीले आन्दोलन गरेका छौँ, हामीले ज्ञापन पत्र दिएका छौँ, हामीले दबाब दिएका छौँ र भनेका छौँ यो एक नम्बर प्रदेश यहाँ बहुजाति बसोबास गर्ने प्रदेश, एक नम्बर प्रदेशमा विशेष गरिकन आदिवासी किराँतीहरू बसोबास गर्ने प्रदेश। त्यसकारण हामीले यो प्रदेशको नाम पहिचानको आधारमा किराँत प्रदेश राखिनुपर्छ भनेर हाम्रो मागलाई बार बार भनिरहेका छौँ र हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, हिउँदे अधिवेशन हुँदैछ। हिउँदे अधिवेशनको पहिलो एजेन्डाको रूपमा, हिउँदे अधिवेशनको पहिलो एजेन्डाको रूपमा हाम्रो किराँत प्रदेश अथवा एक नम्बर प्रदेशको नामकरणको एजेन्डा आओस्, हामी यहाँहरूलाई यो मञ्चबाट आग्रह गर्न चाहन्छौँ। र धेरै कुरा यहाँ भन्न छैन। हामीले त्यो अधिवेशन सुरु गर्दाखेरि हाम्रो तर्फबाट के गर्नुपर्छ, किराँत राई यायोखाको के तर्फबाट के गर्नुपर्छ भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। हिजो पनि किराँत राई यायोखाको केन्द्रीय कार्य समितिको मिटिङ थियो, त्यसमा पनि हाम्रो बहस र छलफल भइरहेको छ। आदरणीय महानुभावहरू, हामी संसारभरि छरिएर रहेका किराँतीहरू जो विदेशका विभिन्न ठाउँहरूमा गयौँ, त्यहाँ हामी मात्र गएका छैनौँ, हाम्रो समस्या मात्र लिएर गएका छैनौँ, हामी जागिरको लागि मात्र गएका छैनौँ, हामीले त्यहाँ हाम्रो पहिचान बोकेर गएका छौँ, हामीले त्यहाँ हाम्रो वेशभूषा लिएर गएका छौँ, हामीले त्यहाँ हाम्रो संस्कृति प्रदर्शन गरेका छौँ। त्यसकारण किराँत राईहरूले यति बेला प्रदर्शन गरेको संस्कृति नेपालको सम्पत्ति हो। यो केवल किराँत राईहरूको मात्र होइन, केवल आदिवासी जनजातिको मात्र होइन। त्यसैले आज हामी यो संस्कृति प्रदर्शन गर्ने क्रममा, सांस्कृतिक नाच प्रदर्शन गर्ने क्रममा हामीले सुरुको दिनमा प्रारम्भ गरेको एउटा अभियान थियो, किराँत राईहरूलाई कसरी एक ठाउँमा ल्याउन सकिन्छ भनेर हामीले एउटा सोच बनाएका थियौँ। हामी विविध भाषी, विविध थरी, विभिन्न खोला, विभिन्न पाछाको किराँत राईहरूको हाम्रो संस्कार र संस्कृति गर्ने तरिकाहरू फरक फरक भए पनि यो साकेलाले मात्रै हामीलाई एक ठाउँमा ल्याउँदो रहेछ, यो साकेलाले मात्रै हामीलाई एक ठाउँमा जोड्दो रहेछ भनेर हामीले साकेलालाई सबै किराँत राई नाच हुन् सबैलाई एक ठाउँमा जोड्नको लागि हामीले साकेलालाई अगाडि बढायौँ। 2057 सालमा विश्वमान जसरानी राई साकेला कप प्रतियोगिता राष्ट्रिय स्तरमा प्रतियोगिता रूपमा गरेपछि 2058 सालदेखि निरन्तर रूपमा हामीले साकेला प्रतियोगितालाई भव्य रूपमा हामीले धरानमा सम्पन्न गरेका छौँ र हामीले सम्पन्न गरेको कार्यक्रमलाई हेरेर देशका विभिन्न जिल्लाहरूमा, विभिन्न भागहरूमा र संसारका विभिन्न भागहरूमा भव्य रूपमा साकेला आयोजना भइरहेको छ। यो साकेलाले हाम्रो पहिचान स्थापित गरेको छ। यही साकेलाको अवसरमा सम्पूर्ण किराँत राईहरू र सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा विशेष अतिथिको रूपमा निमन्त्रणा गरेर किराँत राई यायोखा केन्द्रीय कार्य समितिलाई जुन आतिथ्यता प्रदान गर्नुभयो, आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
सम्बन्धित व्यक्तिलाई आयोजकमा आएर बुझाइदिनु हुन हार्दिक आग्रह।